नमस्कार, यहाँलाई हार्दिक स्वागत छ नेपाली लाइभ टिभीमा। म सन्जु महर। आज हामीसँग हुनुहुन्छ कञ्चनपुर ट्राफिक प्रहरी कार्यालयका प्रमुख लक्ष्मण पचभैया सर। आज उहाँसँग हामी ट्राफिक व्यवस्थापनको बारेमा कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम धन्यवाद, हजुरले आफ्नो बहुमूल्य समय निकालिदिनु भयो यसका लागि। सामान्य रूपमा ट्राफिक नियमहरूको बारेमा अलिकति बताइदिनुहोस्।
ट्राफिक नियम भनेको अब ट्राफिक व्यवस्थापनको लागि उल्लङ्घन, ट्राफिक नियमहरूको ट्राफिक व्यवस्थापन गर्ने क्रममा उल्लङ्घन गर्ने सवारी साधन तथा सडक प्रयोगकर्ताहरूलाई नियमन गर्नको लागि ट्राफिक प्रहरी खटिन्छ। त्यसको लागि जसले उल्लङ्घन गर्छ त्यसको लागि कानुन अनुसार जरिवाना पनि हुन्छ।
सहरको ट्राफिक जाम व्यवस्थापन गर्न तपाईँहरूले नयाँ कुन कुन उपाय अप्नाउनु भएको छ र कतिको प्रभावकारी रहेको छ?
अहिले हामी विशेष गरी यो कञ्चनपुरमा सवारी दुर्घटनालाई हामीले मूल्याङ्कन गरेर त्यसको दुर्घटनाको प्रकृति हेरेर विशेष गरी भएगरेका सवारी साधन दुर्घटनामा यो दुई पाङ्ग्रे, विशेष गरी दुई पाङ्ग्रे सवारी साधनहरू बढी दुर्घटनामा परेको अवस्था छ। लगभग 66-67% टोटल दुर्घटनाको मा दुई पाङ्ग्रे सवारी साधनहरूको दुर्घटनामा इन्भल्भ छ। त्यो हिसाबले गर्दा यसले यो तथ्याङ्कले के देखाउँछ भन्दा दुई पाङ्ग्रे सवारी साधनहरू दुर्घटनामा रोडमा चाहिँ दुई पाङ्ग्रे सवारी साधन अलि जोखिममा छन् या अब त्यो सवारी साधनहरू चलाइराख्दा हामीले ट्राफिक नियमको उल्लङ्घन गरेर चलाइरहेको पो छौँ कि त्यो देखाउँछ। त्यो कारणले गर्दा हामीले उहाँ विशेष गरी दुई पाङ्ग्रे सवारी साधन चालकहरूलाई फोकस गरेर यो सवारी चालकसँग एक मिनट कार्यक्रम रोडमा अन the spot हामीले त्यसरी एक मिनट कार्यक्रमलाई चाहिँ अभियानकै रूपमा चलाइरहेका छौँ। हामीले त्यसमा एउटा बोर्ड बनाइदिएको छ। त्यो बोर्डमा चाहिँ अवलम्बन गर्नुपर्ने 8-10 वटा पोइन्टहरू छन् ट्राफिक नियम सम्बन्धी। यसमा चाहिँ उहाँहरूलाई के गरिन्छ भन्दा हामीले चाहिँ उहाँहरूलाई त्यो नियमहरूको हेर्न लगाइन्छ, पढ्न लगाइन्छ, वाचन गर्न लगाइन्छ र हामीले यो के के उद्देश्यको लागि गरिरहेको छौँ भन्ने चाहिँ हामीले त्यो उद्देश्य चाहिँ हामीले भनिन्छ। यो कार्यक्रम चाहिँ अहिले तत्काल अभियानको रूपमै चलाइरहेका छौँ।
रातिको समयमा चाहिँ सबभन्दा बढी ट्राफिक नियमको उल्लङ्घन भएको पाइन्छ। यसलाई चाहिँ नेपाल प्रहरीले कसरी रोकथाम गर्छ ट्राफिक प्रहरीले?
यसमा चाहिँ हामीले अब उता संयुक्त चेकिङ हुन्छ। रातिको हकमा चाहिँ विशेष गरी मादक पदार्थ सेवन गरेर चलाउने प्रवृत्ति बढी हुन्छ। त्यसको न्यूनीकरणको लागि हामीले जनमत प्रहरी र ट्राफिक प्रहरीको संयुक्त चेकिङ हामीले रातिको अवस्थामा निकाल्ने गरेका छौँ। यसले त्यो नियन्त्रणको लागि यसरी चेक जाँच भइरहेको छ।
जहिले पनि दुईवटा गाडी ठोकिँदा जहिले पनि ठुलो गाडीको गल्ती देखिन्छ, चाहे सानो गाडीले ट्राफिक नियमको उल्लङ्घन गरे होस् भए तापनि ठुलो गाडीको गल्ती देखिन्छ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ सर?
यो कस्तो छ भन्दा यो नियममा चाहिँ सानो गाडी जसको जुन गाडीको सवारीको गल्ती हो त्यही नै नियमपूर्वक त्यही नै दोषी हुन्छ। तर हाम्रो प्र्याक्टिस व्यावहारिकमा के छ भन्दाखेरि अब निजी सवारी साधन, सानो सवारी साधन लगभग दुई पाङ्ग्रे सवारी साधनहरू या निजी सवारी साधनहरू सङ्घ समितिहरूमा दर्ता भएको हुँदैन र ठुला सवारी साधनहरू विशेष गरी सङ्घ समितिमा दर्ता हुने भएको कारणले गर्दा सङ्घमा दर्ता गरिसकेपछि त्यो दुर्घटना भइसकेपछि समितिहरूले त्यसको जिम्मा लिने व्यावहारिक पाटो भन्दैछु म। कानुनी रूपमा चाहिँ सानो सवारी साधनले कै गल्ती भन्ने चाहिँ त्यो नियममा कहीँ पनि छैन।
हजुर।
जसले गल्ती गर्यो त्यही नै कारबाहीको भागीदार हुनुपर्छ। र प्र्याक्टिसमा के छ भन्दा ठुलो सवारी साधनहरूले त्यो दुर्घटनाको उस जिम्मा लिने भएको कारणले गर्दा त्यो बुझाइ त्यो पर्न गएको हो।
तपाईँको दृष्टिकोणमा सबभन्दा बढी ट्राफिक उल्लङ्घन हुने नियम कुन हो सर?
अब ट्राफिक नियम उल्लङ्घनमा तपाईँको हामीले ट्राफिक प्रहरीले जरिवाना गर्ने भनेको 500देखि 5000सम्मको जरिवानाहरू छन्।
हजुर।
जस्तै अब 5000 जरिवाना भनेको अब सवारी साधनको अनुमति नलिकन सवारी साधनहरू इजाजत पत्र नलिकन सवारी चलाएको अवस्थामा त्यसमा 5000 जरिवाना लाग्ने अवस्था हुन्छ। 500 जरिवानामा सामान्य अब लापरवाही भयो, ओभर स्पिड भयो, अब 3 जना चढ्ने, बिना हेलमेट लाउने टु विलरको अवस्थामा ती कारणहरू छन्, सिट बेल्ट नलाउने।
नेपालमा ड्राइभिङ लाइसेन्स पाउन धेरै समय लाग्ने, पारदर्शिता नहुने भन्ने छ, तपाईँको धारणा के छ?
अब लाइसेन्सको त्यो हकमा त अब ट्राफिक प्रहरी भन्दा पनि यातायात व्यवस्था कार्यालयको उस हो यो चाहिँ। अब यो विभिन्न अब के भन्छ प्राविधिक कारणहरूले गर्दा लाइसेन्स टाइममा आएको अवस्था छैन। अब यहाँ महेन्द्रनगरको हकमा पनि महिनाको अब दुई तिनवटा ट्रायलहरू हुन्छ लाइसेन्सको लागि, नयाँ फर्म दिने, ट्रायलहरू हुने, व्यावहारिक परीक्षाहरू ती भइरहेका छन्। लाइसेन्स अब स्मार्ट लाइसेन्स, विशेष गरी स्मार्ट लाइसेन्स चाहिँ कतिपय अवस्थामा 2-3 वर्षसम्म पनि नआएको अवस्था पनि छ। अब त्यो हाम्रो ट्राफिक प्रहरीको भन्दा पनि अब यातायात व्यवस्था कार्यालयको तिर जान्छ।
कतिपय अवस्थामा ट्राफिक प्रहरी नै ट्राफिक नियमको उल्लङ्घन गरिरहेको देखिन्छन्, यस्तो अवस्थामा चाहिँ कस्तो कारवाही हुन्छ सर?
ट्राफिक नियम उल्लङ्घन गरेको, ट्राफिकले नै ट्राफिक नियम उल्लङ्घन गरेको अवस्थामा त अब नियम बमोजिम जुन ट्राफिक जरिवाना हुनुपर्ने हो त्यो त भइ नै हाल्छ र त्यो बाहेक विभागीय कारवाही पनि भइरहेको अवस्था छ।
हजुर, विभागीय। अनि ट्राफिक नियम चाहिँ गरिब र सर्वसाधारणका लागि मात्रै लागू हुन्छ भन्ने खालको कुरा सुनिन्छ, तर पहुँचवाला र शक्तिशाली व्यक्तिहरूको लागि चाहिँ यो नियमै पालना नहुने भन्ने पनि सुनिन्छ। यसप्रति हजुरको धारणा के छ सर?
त्यस्तो त्यो नियम उल्लङ्घन गर्ने जोसुकैलाई कारवाही हुन्छ। यो बुझाइ के पर्न गएको छ भन्दा मान्छेले अब कारवाही भइसकेपछि जो पनि कारवाहीको अवस्थामा गएपछि जसले पनि कारवाही नभए हुन्थ्यो या भइहाले पनि कमसेकम कारवाही गरिदिए हुन्थ्यो भन्ने चाहना हुन्छ। ट्राफिकले अब त्यो नियमहरू ट्राफिकले अब ट्राफिक खतिसकेपछि ट्राफिकले अक्षरशः तपाईँको नियममा दिएको अधिकार प्रयोग गरेर कारवाही गर्ने अधिकार छ। कतिपय व्यावहारिक पक्षहरू हुन्छन्, त्यसमा पनि हामी व्यावहारिक नै छौँ। अब त्यो कतिसम्म त्यो आम नागरिक र ट्राफिक प्रहरी बिचको बुझाइको खाडल चाहिँ छ, त्यसको लागि पूर्णको लागि हामीले अब सचेतनात्मक कार्यक्रमहरू, ट्राफिक नियमको जानकारी गराउने कामहरू भइरहेको छ। बिचमा त्यो हुँदाहुँदै पनि अझै पनि ट्राफिकले गर्ने काम कारवाही र जनताले बुझ्ने बुझाइमा अझै पनि फरक छ। त्यसले गर्दा ट्राफिक प्रहरीप्रति आक्रोश पनि छ जनताको।
ट्राफिक प्रहरीलाई घुसको आरोप पनि लाग्ने गर्छ सर, होइन? यस्तो समस्यालाई चाहिँ तपाईँ कसरी ट्याकल गर्नुहुन्छ?
अहिलेसम्म अब कञ्चनपुरमा आइसके म 10 महिना भयो।
हजुर।
कञ्चनपुर कार्यालय प्रमुखको रूपमा रहेको लगभग 10 महिना पुग्दैछ। त्यससम्म अहिलेसम्म त्यस्तो लिखित उजुरी या मौखिक उजुरी अब तपाईँको ट्राफिकले चाहिँ यसरी पैसा खाएको छ भन्ने खालको आएको छैन र आएको छ भने अब प्रमाणसहित अब कतिपयको रूपमा दोष लाउने इगोको रूपमा लिएर कुरा गरेर लिएर अब तपाईँका जस्तै माने कोही कारवाहीमा पऱ्यो भने अब यसले मलाई रिक्वेस्ट गर्दा गर्दा पनि कारवाही गरिसक्यो भनेपछि इगोको रूपमा लिएर पनि त्यसरी गुनासोहरू आउँछ कहिलेकाहीँ फाटाफुट्टा।
हजुर।
अब त्यसमा चाहिँ भेरिफाई गरेर कारवाही गर्ने काम चाहिँ भइरहेछ।
अनि एउटा सडकमा दुईवटा गाडी कुदिरहेछन् सर, दुईवटा गाडी आइरहेछन्, एउटा चाहिँ एम्बुलेन्स आइरहेछ, अर्को चाहिँ भिआइपीको गाडी आइरहेछ भनेपछि ट्राफिक प्रहरीले कसलाई चाहिँ बढी प्राथमिकता दिन्छ?
अब इमर्जेन्सी हेरेर हामी तत्कालको लागि त अब ट्राफिक एम्बुलेन्स, अब एम्बुलेन्स भनेको एकदम कि त एकदम इमर्जेन्सी बिरामी बोकेर हिँडिरहेको हुन्छ, त्यसलाई नै प्रायोरिटी दिनुपर्छ सडकमा चाहिँ। अब जहाँनिर बढी छ सडकमा चाहिँ जहाँ अब उद्धारको लागि एम्बुलेन्स भन्दा पनि अब दमकलहरू हुन्छ होइन। अब एम्बुलेन्समा मास क्याजुअलिटी, दमकल कहीँ आगो लागि भयो भने दमकलले त्यहाँ मास क्याजुअलिटी हुने सम्भावना हुन्छ। प्रायोरिटी हेरेर चाहिँ हामीले सडकमा ती सवारी साधनहरूलाई प्राथमिकता दिइन्छ।
यो त रह्यो ट्राफिक नियमहरू सम्बन्धी र जनगुनासो सम्बन्धी। अब हामी चाहिँ ट्राफिक प्रहरीले एक्चुअली भोग्नुपर्ने कुराहरूको बारेमा कुरा गर्नेछौँ सर। तपाईँहरू यति सडकमा खटिनुहुन्छ होइन, यसले गर्दा तपाईँको स्वास्थ्यमा कस्तो खालको समस्या आउँछ सर?
स्वास्थ्यमा त अब धुलो धुवामा ट्राफिक प्रहरी रोडमै खटिने हो, अब बाहिर लुकेर खटिनु मिल्दैन। सवारी जहाँ सवारी साधन गुडिरहेको छ त्यही स्पटमै, रोडमै, सडकमै उभिएर खटिने जागिर हो। त्यसले गर्दा अब सवारी साधनबाट उड्ने धुलो धुवा विशेष गरी स्वास्थ्य समस्याहरू आइरहेको छ। अब आँखा पाक्ने, आँखा सम्बन्धी समस्या, श्वास प्रश्वास सम्बन्धी समस्या, स्वास्थ्य सम्बन्धी अब श्वास दमहरू हुने उसमा होइन, त्यस्तो समस्याहरू पनि आइरहेको छ।
कतिपय अवस्थामा लाइसेन्स छ तर उसले खल्तीमा बोकेको छैन, उसँग मोबाइलमा फोटो छ भनेपछि यहाँले चाहिँ ट्राफिक प्रहरीले कसरी हेर्छ?
फोटो, अब फोटोको अवस्था पनि हामीले भेरिफाई गर्न सकिन्छ। अहिलेको अवस्था टेक्नोलोजीको अवस्था हो। तत्काल अहिले नागरिक एप भन्ने छ, जुन नागरिक एप छ त्यसमा चाहिँ तपाईँले आफ्नो लाइसेन्स नम्बर इन्ट्री गरिसकेपछि तपाईँको लाइसेन्सको डेटा त्यो नागरिक एपमा आउँछ। त्यो अफलाइन भएपछि, एकचोटि इन्स्टल भएपछि, डाउनलोड भइसकेपछि अफलाइन पनि देखाउन सकिन्छ। त्यो अवस्था त्यो आधिकारिक रूपमा मान्यता पनि दिएको छ त्यसलाई। अब तपाईँले ओरिजिनल फिजिकल लाइसेन्सै बोक्नु भएन भने पनि तपाईँसँग नागरिक एपमा त्यो तपाईँको लाइसेन्स छ भने त्यसलाई हेरेर पनि हामीले त्यसमा चाहिँ छुट दिएका छौँ।
ट्राफिक प्रहरीको रूपमा तपाईँले भोग्नु भएको चुनौती?
चुनौतीहरू त ट्राफिक उसमा धेरै छन्। अब कस्तो छ भन्दा अब ट्राफिक नियम उल्लङ्घन गर्ने प्रवृत्ति यहाँ अब यो सीमा भारतसँग जोडिएको उसले गर्दा भारततिर इन्डियामा बिना हेलमेट लगाउने त्यो सिस्टम भएको कारणले गर्दा त्यसको प्रभाव नेपालमा पनि परेको छ। हाम्रो सीमावर्ती क्षेत्रमा चाहिँ विशेष गरी त्यो प्रभाव छ। अब यही कञ्चनपुरको हकमा हेर्दा पनि अब त्रिभुवन बस्ती, बेलौरी साइड, चाँदनी दुधारातिर बिना हेलमेट लगाउने, बाइकमा 3 जना 4 जनासम्मै सवारी गर्ने अवस्थाहरू पनि छ। त्यो भनेको चुनौती हो। अब त्यो कारबाहीको चरणमा जाँदा पनि अब त्यो मानिसमा के छ भन्दा अब मान्छे जम्मा भेला जम्मा भएर अब आफ्नो हामी उसमा अहिले कस्तो प्रवृत्ति छ भन्दा आफ्नो गल्ती स्वीकार्ने उस चाहिँ अहिले स्वभाव चाहिँ कमै मात्रा देखिन्छ। अब तपाईँले एकजनाले गल्ती गरिरहेछ भने अर्को गल्ती देखाएर फलानालाई कारबाही गरे मलाई पनि गर्नुहोस्, त्यस्तो खालको जो एक्सेप्टेन्सको उस चाहिँ त्यो नभएको कारणले गर्दा अब कार्यान्वयन गर्न यी कुराहरू चुनौती छन्। सडकको अवस्थाहरू भए अब ती कुराले गर्दा ट्राफिक व्यवस्थामा चुनौती पनि छ।
ट्राफिक नियम उल्लङ्घन गर्दा तिर्नुपर्ने जरिवानाहरू के के हुन् र सर, सवारी दुर्घटनाका सजायहरूको बारेमा अलिकति बताइदिनुहोस्।
अब ट्राफिक नियम उल्लङ्घन गरे बापत अब विभिन्न अब नियमावली यातायात व्यवस्था ऐन, सवारी तथा यातायात व्यवस्था ऐनमा पनि उल्लेख गरिएको छ। तत्काल त्यहाँ सवारी नियम उल्लङ्घन गरेको अवस्थामा तत्काल खटिएको ड्युटी अब जवान समूहले 24 घन्टे पूर्ति हुन्छ, त्यो दिन सक्नेछ। अब त्यो जरिवानाको मूल्य भनेको 500देखि 5000सम्म कसुर हेरेर त्यो अनुसार हुन्छ र त्यही अनुसार कारबाही पनि भइरहेको अवस्था छ।
कञ्चनपुरको सवारी दुर्घटना कति भइरहेको छ?
सवारी दुर्घटना अहिलेको आर्थिक वर्षमा यो वैशाखसम्ममा 310वटा सवारी दुर्घटना भएका छन्। जसमध्ये अब मृत्यु चाहिँ 32 जनाको भएको छ र घाइतेहरू 550 भएका छन्। अब यो दुर्घटनामा चाहिँ बढी अब हामीले तथ्याङ्क हेर्दा चाहिँ त्यो टु विलर नै देखिन्छ बढी। मास क्याजुअलिटी हुने दुर्घटना चाहिँ अब त्यसरी भएको छैन। अब समतल तराईको भाग भएर त्यति साह्रो एकदम ठुलै क्याजुअलिटी हुने खालको बसहरू, ठुलो यात्रुवाहक बसहरू चाहिँ दुर्घटना भएको अवस्था चाहिँ छैन।
अनि यो चाहिँ रह्यो हाम्रो ट्राफिक नियम सम्बन्धी। अनि सरसँग हामी उहाँको व्यक्तिगत जीवन सम्बन्धी केही कुरा बुझ्नेछौँ। तर सामान्यतया हजुरको जीवन यात्राको बारेमा बताइदिनुहोस्, कसरी प्रहरीमा कसरी जोड्नुभयो, कहाँबाट सुरु गर्नुभयो?
प्रहरीमा अब म विशेष गरी मगर कम्युनिटीको मगर भएको कारणले गर्दा हाम्रो समाजमा के छ भन्दा मगरहरू बाबुबाजेको पालादेखि नै इन्डियन आर्मी, ब्रिटिस आर्मीमा त्यो सोख राख्ने, अब त्यो जिनबाटै आएको, हामीलाई पनि छोयो त्यो उसले। विशेष गरी त्यो उसमा गइयो। पढाइको क्रममा अब बिस्तारै पछि चाहिँ अब एकदमै रोजगारको सिलसिलामा भन्नुपर्छ, रोजगारको सिलसिलामा अब।
अब भ्याकेन्सीहरू खुलिरहेको अवस्थामा प्रहरीमा खोलिएको अवस्थामा प्रहरीमा पनि दिउँ न त, भइ पो हाल्छ कि भन्ने हिसाबले आइयो सुरुमा त। अब म 2071मा प्रहरी सहायक निरीक्षकको रूपमा नेपाल प्रहरीमा प्रवेश गरेँ हो र 2074 सालमा चाहिँ फेरि खुल्ला प्रतिस्पर्धाबाट विभागीय उसबाटै खुल्ला प्रतिस्पर्धाबाट प्रहरी निरीक्षक दर्जामा चाहिँ नाम निकालेर नियुक्ति पाएँ।
कञ्चनपुर आएको चाहिँ कति भयो?
कञ्चनपुर आएको मेरो 80 4 महिना 27 गते यहाँ कञ्चनपुरमा हाजिर आयो। त्यसपछि कार्यरत रूपमा कार्यरत छु।
ए, हस्, धन्यवाद सर। अन्तिममा जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सर? ट्राफिक नियमको सन्देशहरू के दिन चाहनुहुन्छ?
आम नागरिकलाई अब ट्राफिक नियम भनेको ट्राफिक नियमको जानकारी भएर मात्र हुँदैन। जानकारी कतिपय अवस्थामा अब ट्राफिक नियमहरूको जानकारी हामीले अब शतप्रतिशत त्यो गराउन पनि सकेका छैनौँ र विभिन्न समस्याहरूले गर्दा होइन त्यो दिइरहनु जति हामीले कोसिस गरिरहेका छौँ। र यहाँ कस्तो छ भन्दा जानकारी भइसकेपछि पनि अवलम्बनको बाटो चाहिँ अलि नाजुक छ। अब ट्राफिक सवारी दुर्घटना न्यूनीकरण भनेको ट्राफिक प्रहरी एक्लैको प्रयासले सम्भव हुँदैन। त्यससँग जोडिएका सडक प्रयोगकर्ता तथा सवारी साधन चलाउने चालकहरूको तिनवटा पक्षहरू, सरकार र निकायहरू पक्ष, यी पक्षहरूको चाहिँ सहभागिता हुन एकदम अत्यन्त जरुरत छ। र सवारी सचेतना भइसकेपछि पनि मेन भनेको अवलम्बनको बाटो हो। जबसम्म हामी अवलम्बन ट्राफिक नियमहरूको जानकारी भएर त्यो अवलम्बन गरिँदैन तबसम्म ट्राफिक दुर्घटना न्यूनीकरण चाहिँ गर्न हुन न्यूनीकरण गर्न सकिने अवस्था छैन। त्यही भएर इम्प्लिमेन्ट जे कुरा पनि इम्प्लिमेन्टेसन नै ठुलो कुरा हो। इम्प्लिमेन्टेसन अवलम्बन भइसकेपछि मात्रै यो कन्ट्रोल गर्न सकिन्छ।
पछिल्लो समयमा ट्राफिक प्रहरी व्यवहारिक भएन भन्ने पनि गुनासो आएको छ, यस सम्बन्धी हजुरको धारणा के छ?
यसमा चाहिँ ट्राफिक प्रहरी व्यवहारिक भन्दा पनि ट्राफिक प्रहरी भनेको कस्तो भन्दा हामी चाहिँ नियमपूर्वक अक्षरशै अब कारबाही गर्नको लागि खटिने हो। र उसको व्यवहारिकताको बाटो भनेको अब त्यहाँ खटिने ट्राफिक प्रहरीको प्रत्येक ट्राफिक प्रहरी एकदमै स्वभावमा भर पर्ने कुरा हो। यो भनेको तजबिजको कुराहरू, स्वभाव, त्यो हिसाबले गर्दा हामीले अहिले गुनासो भनेको हामीले रिक्वेस्ट गर्दा गर्दै पनि ट्राफिकले चिट काटिदियो भन्ने खालको गुनासो आउँछ। कतिपय अवस्थामा फोनबाट आइरहेको हुन्छ। त्यो गुनासो गऱ्यो भन्दैमा म एज अ ट्राफिक उस कमान्डरले अब कसैले अब फेक पुरा राखेर गुनासो गऱ्यो भन्दैमा मैले त्यसमै जज गरेर मेरो कर्मचारीलाई गाली गर्ने या कारबाही गर्ने अवस्था भयो भने अब काम गर्ने मोरल डाउन हुन्छ। अब त्यसले गर्दा काम गर्न सकिँदैन, हाम्रो प्रहरी कर्मचारीमा उत्साह हुँदैन काम गर्ने। र व्यवहारिकको हकमा चाहिँ हामीले अब विशेष गरी कागजपत्र छोडिएको अवस्था हुन्छ। अब कहिलेकाहीँ भुलिन्छ, कहिलेकाहीँ फोनमा त्यसमा चाहिँ भुलेको अवस्थामा पनि उहाँहरूलाई चाहिँ फोनमा अब भए पनि मगाउनुहोस्, त्यसको भेरिफाई गरेर हामीले छोड्ने गरेका छौँ। अब लाइसेन्स भुलिन्छ या ब्लु बुकहरू कहिलेकाहीँ भुलेको अवस्था हुन्छ, त्यो हकमा चाहिँ हामीले फोटोमा भए पनि देखाएर त्यो हदसम्म नै छोडेको अवस्था छ। अब कतिपय अवस्थामा झैझगडा गर्ने, अब एकदम व्यवहारिक कुन अवस्थामा हुने भन्ने पनि हुन्छ। अब व्यवहारले गर्दा मान्छेको व्यवहारहरू गल्ती भइसकेपछि कसैले एकदम जेन्युनली रिक्वेस्ट गर्छ भने त्यसमा चाहिँ ट्राफिक प्रहरी निर्दय चाहिँ हुँदैन। कुनै पनि अवस्था हामी पनि ह्युमन हो, हामीमा पनि त्यो भावना छ होइन। त्यो अनुसार अब आफू कसरी प्रस्तुत भइन्छ भन्ने विषयमा नि यसले महत्त्व राख्छ।
ट्राफिक चेकिङ चाहिँ कति बेला हुन्छ सर?
अब कति बेला भन्दा नि हाम्रो ट्राफिक चेकिङ भनेको संयुक्त रूपमा चेकिङ छ। यो सरप्राइज चेकिङहरू पनि हुन्छ, हाइवेमा सरप्राइज चेकिङहरू पनि हुन्छ। त्यो ठ्याक्कै हाम्रो हाइवे युनिटमा चाहिँ निरन्तर नै छ। लगभग टाइमको चेन्ज गरेर निरन्तर एउटा हाइवेमा लगभग शास्ति नहुने गरी सवारी साधन उसहरूलाई यात्रुहरूलाई शास्ति नहुने गरी त्यसरी मिलाएको पनि छ।
सर, पछिल्लो समयमा ट्राफिक जनचेतनाहरू कतिको ट्राफिक प्रहरी कार्यालयले गरिरहेको छ?
अहिलेसम्म हामीले विभिन्न ट्राफिक सचेतनामूलक विभिन्न कार्यक्रमहरू मानव अब स्कुल सम्पर्क कार्यक्रमहरू, चालकहरूलाई, नयाँ चालकहरूलाई अब ट्राफिक नियमसँग जानकारी, ट्रायलहरूमा आउने नयाँ चालक लाइसेन्सको लागि आउने उहाँहरूलाई पनि जम्मा गरेर ट्राफिक नियम सम्बन्धी जानकारी गराइरहेका छौँ। अहिलेसम्म यो आर्थिक वर्ष वैशाखसम्ममा हामीले 453वटा जनचेतनामूलक ट्राफिक सचेतनामूलक कार्यक्रमहरू गरेका छौँ।
दुर्घटना भएर कसैको ज्यान गयो अथवा अङ्गभङ्ग भयो भने चाहिँ योमा यस सम्बन्धी कस्तो सजाय छ सर?
यसमा चाहिँ सवारी यातायात व्यवस्था ऐन 2049, सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161 मा यो सवारी दुर्घटना सम्बन्धी ज्यान गएमा भन्नेमा व्यवस्था पनि गरिएको छ। त्यो उपदफा 1, 2, 3 हरू छ। एकमा चाहिँ के छ भन्दा अब कसैले मनसाय लिएर गाडी सवारी साधन लिएर भनौँ अब पैदल यात्री कसै रिसिबी थियो या कुनै हिसाबले यो मान्छेलाई मार्छु नै भन्ने हिसाबले त्यसरी घटना गराएर मरेको अवस्थामा चाहिँ, ज्यान मरेको अवस्थामा चाहिँ जन्मकैसम्मै सजायको व्यवस्था छ। त्यसरी अब अन्य हकमा चाहिँ अब जस्तै अब उपदफा 2 मा चाहिँ के छ भन्दा ज्यान अब लापरवाही, कसैको ज्यान जान सक्छ है भन्ने अवस्था देखिँदा देखिँदै लापरवाहीपूर्वक अब रोडमा हिँडिरहेछ, अब एकदम क्राउड छ, मानव बजारमा अब बाटो काट्ने मान्छेहरू हिँडिरहने अवस्था, यो ठाउँमा चाहिँ म संयमित भएर चलाउनुपर्छ भन्ने अवस्थामा अब एकदम लापरवाही, ओभर स्पिड या कुनै कुनै पनि प्रकारको लापरवाहीले चलाएर ज्यान मरेको अवस्थामा चाहिँ त्यसमा चाहिँ 10 वर्षसम्म कैदको अवस्था छ।
कञ्चनपुरमा सबभन्दा बढी ट्राफिक नियम उल्लङ्घन हुने नियम चाहिँ कुन हो सर?
यहाँ चाहिँ सबैभन्दा बढी त हेलमेट, बिना हेलमेट र तिनजना या चारजना त्यसरी सवारी साधन विशेष गरी उसमा देखिन्छ। हाइसरको चारपाङ्ग्रे हकमा हाइसरमा तीव्र गति अनि ढोका खुल्ला राखेर झुन्डिएर यात्रा गर्ने सहचालकहरूले त्यो छ, त्यो लापरवाही छ भने दुई पाङ्ग्रेमा चाहिँ बिना हेलमेट, बजार क्षेत्रको पनि भित्री गल्लीहरूमा बिना हेलमेट हिँड्ने छ र गाउँघरमा त अलि हाइवेभन्दा भित्री सडकमा त बिना हेलमेट अनि तिनजना सवारी साधन, तिनजनाभन्दा बढी चढ्ने, तिनजना या तिनजनाभन्दा बढी चढ्ने त्यो प्रवृत्ति एकदम व्यापक छ। जसले गर्दा दुर्घटना भएको अवस्थामा चाहिँ घाइतेको सङ्ख्या चाहिँ मा चाहिँ वृद्धि छ।
अनि कञ्चनपुरमा अटोहरू पनि निकै अव्यवस्थित देखिन्छन्, यसबारे के भन्नुहुन्छ?
अटोहरू चाहिँ अहिले दर्ताको उसमा अब लगभग 2000-2500को हाराहारीमा अटोहरू छन्, इलेक्ट्रिक लगायत अर्को पेट्रोलबाट चल्ने तीहरू अहिले नगरपालिका, कतिपय नगरपालिका र कतिपय यातायात व्यवस्था कार्यालयमा दर्ता भएर चलिरहेका छन्। र ती अटोहरू चाहिँ अब उहाँहरूमा चाहिँ ट्राफिक नियमको जानकारी कतिपयमा छ, धेरैजसोमा जानकार हुनुहुन्न र भइहाले पनि त्यो अलिक नटेर्ने नमान्ने प्रवृत्ति चाहिँ बढी छ।
हो।
अब हामीले यहीँ चम्मनचोकको कुरा गर्दा नि अब कञ्चनपुर चम्मनचोक एकदम अव्यवस्थित। अहिले हामीले चाहिँ वडा नगरपालिका वडासँग समन्वय गरेर अटोलाई चाहिँ दुईतिर अब चम्मनचोकको दाहिने यता बस पार्क साइडमा, यता वडा प्रहरी कार्यालयको साइडमा गाडीहरू उस गरेर अटो पार्किङको व्यवस्था गरेका छौँ। त्यसले अलि पहिलाभन्दा जे होस् अलि व्यवस्थित चाहिँ भएको छ।
एउटा प्रश्नलाई के सोध्न मन लाग्यो भने सर, ट्राफिक प्रहरी देख्यो भने चाहिँ त्यहाँनिर हेलमेट लाउने अथवा तिनजना छन् भने पनि एकजना उत्रेर दुईजना जाने अनि एकछिनपछि चाहिँ तिनजनै बस्ने, हेलमेटै नलाउने भन्ने प्रवृत्ति छ। यसको लागि चाहिँ हजुरहरूले चेकिङलाई अलिक बढी प्राथमिकता दिए भए चाहिँ हुन्थ्यो कि?
चेकिङ हाम्रो अनवरत चेकिङ छ।
हजुर।
चेकिङ अब यस्तो, अब यसमा चाहिँ के हो भन्दा अब ट्राफिक नियम पालना गर्ने अब आफ्नै लागि हो, ट्राफिक प्रहरीको लागि होइन। बिना हेलमेट लाउने, तिनजना सवार भनेको यो एकदम सामान्य सबैलाई थाहा भएको कुरा हो। त्यो तिनजनाभन्दा तिनजना चढ्न दुई पाङ्ग्रे सवारी साधन बाइकहरूमा या स्कुटरमा तिनजना चढ्न पाइँदैन र हेलमेट लगाउनु पर्छ भन्ने कुरा नलगाई चलाउन पाइँदैन भनेको सामान्य आम नागरिक जसलाई पनि थाहा छ। यो भनेको यो कस्तो भन्दा देखिने गल्ती पनि हो। प्रत्येक जुनसुकै आम मानिसले पनि त्यो गल्ती छुट्याउन सक्ने देखिने गल्ती हो। अब त्यसले चाहिँ के हुन्छ भन्दा अब हेलमेट नलाइकन यहाँ तिनजना सवारी साधन जाँदा हेलमेट नलाउँदा एक्सिडेन्ट भइसकेको अवस्थामा तपाईँको जाने भनेको ठोकिन जाने भनेको टाउको, सबैभन्दा पहिला टाउको नै हो। त्यो यसले चाहिँ हेलमेटले के गर्छ भन्दा तपाईँको एउटा गुणस्तरीय हेलमेटले एउटा यो सर्वे गरेको अनुसार, सर्वे अनुसार एउटा गुणस्तरीय हेलमेटले चाहिँ हजुरको टाउकोमा लाग्न सक्ने अब गम्भीर चोटबाट अब कम्प्लिटली जोगाउन त नसक्ला, तर गम्भीर चोट लाग्न सक्ने सम्भावना चाहिँ लगभग एभरेजमा औसतमा 70% जति सुरक्षा दिँदो रहेछ गुणस्तरीय हेलमेट। अब त्यो भएरले हेलमेट चाहिँ अनिवार्य छ र तिनजनाभन्दा चारजना सवारी साधन भएपछि त्यो सवारी साधनको ब्यालेन्स बिग्रिएर दुर्घटना हुने सम्भावना बढी हुन्छ।
एउटा गल्लीमा चेकिङ भइरहेछ भनेपछि अर्को गल्लीबाट भागेर जाने सम्भावना बढी देखिन्छ। यसलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ हजुर?
त्यसमा चाहिँ कस्तो कठिनाइ छ भन्दा अब हामीले विभिन्न ठाउँमा दुर्घटना सवारी चेकिङको अवस्थामा 100-150 मिटर टाढाबाटै अब चेकिङ बोर्ड राखेर चेक गरिरहेको हुन्छ। ट्राफिकको उपस्थिति देख्ने बित्तिकै, टाढैबाट देख्ने बित्तिकै मान्छेले चेकिङ रहेछ भनेर थाहा पाइहाल्छ। अब जो छ, जो इमान्दार मान्छे हुनुहुन्छ, अब भइ त हाल्यो भन्ने हिसाबले अब ट्राफिक नियम उल्लङ्घन गरेको हुनुहुन्छ भने नि जानुहुन्छ, सामान्य गल्ती भयो भनेर अब जरिमाना पनि तिर्नुहुन्छ। तर अब अलि त्यस्तो कोही अब गल्ती गरिरहेछ नियम पालना नगरेर अब त्यसबाट बच्न चाहने उसहरू चाहिँ भाग्ने चलन चाहिँ छ। त्यसमा चाहिँ अब लहटेर अब भाग्यो भनेर लहट्ने अवस्थामा कतिपय अवस्थामा त्यसरी भाग्ने अवस्थामा पनि दुर्घटनामा परेको कारणले गर्दा अब त्यसमा चाहिँ लहट्ने उस चाहिँ हामीले गरिँदैन। अब आफ्नो लागि हो, ट्राफिक नियमको पालना आफ्नो लागि हो या आफ्नो सुरक्षा गर्ने आफ्नै जिम्मेवारी हो, ट्राफिक प्रहरीको लागि त्यो चाहिँ होइन। अब त्यो बुझेर भाग्ने चाहिँ त्यो गरेले गर्दा दुर्घटना हुने सम्भावना बढी छ। त्यही भएर हामीले त्यसलाई चेस चाहिँ गरिँदैन। यो नम्बर उसहरू लिएर अर्को कतापट्टि गएको छ अर्को युनिटलाई चाहिँ जानकारी गरिन्छ, त्यसरी समाउने चाहिँ गरिन्छ। अब भाग्दा पनि अब नर्मल्ली अब रोकेको अवस्था रोक्यो भने त ठिकै हो, कहिलेको त हान्ने हिसाबले एकदम
त्यो ट्राफिकले रोक भन्दा पनि नरोकेर गयो भने त्यसले चाहिँ कसरी नियन्त्रण हुन्छ?
रोकभन्दा नि एकदम स्पिडली जाने रहेछ। त्यसमा त त्यो नम्बरहरू पत्ता लगाएर पछि कारवाही गरिन्छ।
अनि यो नयाँ प्रविधि जुन छ सिसिटिभी, यसले चाहिँ ट्राफिक व्यवस्थापनमा कतिको सहयोग पुऱ्याएको छ सर?
यसले ट्राफिक व्यवस्था धेरै सहयोग गरेको छ। सिसिटिभीले चाहिँ अब दुर्घटना, विभिन्न दुर्घटनाहरूमा भएको अवस्थामा सिसिटिभीको फुटेजको आधारमा पनि हामीले धेरै सहयोग गरेको छ। किनकि अब दुईवटा सवारी साधन दुर्घटना भइसकेपछि अब त्यहाँ दुवै पक्षको आफ्नो कुरा हुन्छ। मेरो गल्ती, एउटाले मेरो गल्ती छैन भने एउटाले अर्कोले मेरो गल्ती छैन तेरो गल्ती भने त्यसलाई चाहिँ छुट्याउनको लागि सिसिटिभी फुटेजको आधारमा चाहिँ हामीले फलानाको त्यसमा अब त्यसले त झुटो बोल्दैन, चाहिँ जसको गल्ती देखिन्छ त्यो अनुसार उहाँहरूलाई जिम्मेवार गराइरहेको छ।
ए, अन्तमा के भन्नु छ भने आज भन्न सक्नुहुन्छ?
अन्तमा अब ट्राफिक सवारी दुर्घटना न्यूनीकरण ट्राफिक प्रहरीको मात्र नभएर हामी सबै सडक प्रयोगकर्ता सबैको जिम्मेवारी हो। ट्राफिक नियमको पालना ट्राफिक प्रहरीको लागि नभएर आफ्नो सुरक्षाको लागि हो। सम्पूर्ण सडक प्रयोगकर्ताले के बुझ्नु पर्यो भन्दा ट्राफिक नियमको जानकारी मात्र भएर हुँदैन। मैले अघि नै भनिसकेँ, नियमको जानकारी भएर मात्र हुँदैन, त्यसलाई व्यवहारमा लागू गरिएन भने ती नियमहरूको अर्थहीन छ। त्यही भएर व्यवहारमा लागू गर्नु होला। पैदल यात्रीहरूले तोकिएको बाटोमा तोकिएको पेडिस्ट्रियन बनाइदिएको छ पदमार्ग, महेन्द्रनगर यो महेन्द्रनगर बजारको हकमा त पदमार्गहरू ठाउँ ठाउँमा बनाएको छ, पदमार्गको प्रयोग गरिदिनु होला। र सवारी चालकहरूले अनुशासित रूपमा तीव्र गति, एकदम तीव्र गतिमा सवारी साधन नचलाउने र एकदम यात्रुहरूलाई चाहिँ रिस्कमा, जोखिममा राखेर यात्रा नगराइदिनु होला भन्न चाहन्छु। र बाटो काट्ने क्रममा कस्तो छ भन्दा अब विभिन्न स्कुलहरूको एकदम रोडको सँगै भएका, सम्मुखमै भएका, रोडको साइडमै एकदम रोडसँगै सटेर रहेका स्कुलहरूमा गएर हामीले त्यहाँ विद्यालयका विद्यार्थी साना सानोतिना भाइबहिनी विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ रोड काट्ने कसरी काट्ने त, क्रस कसरी गर्ने, तीहरू पनि व्यावहारिक प्रशिक्षण पनि दिएका छौँ। त्यसरी अब रोड काट्दा पनि ध्यान दिनुपर्ने हुन्छ। अब यो साँघुरो सडक छ, दुई लेनको सडक छ, उमालीदेखि अत्तरियासम्म भित्री गएको सबै साँघुरो सडक भएको कारणले गर्दा सडक काट्दा पनि तपाईँले सकेसम्म साँघुरो ठाउँ हेरेर मात्र काट्ने, जेब्रा सकेसम्म जेब्रा क्रसको प्रयोग गर्नु पर्यो। आकाशे पुल, अब कञ्चनपुरमा आकाशे पुल कहीँ पनि छैन र विशेष गरी आकाशे पुल त्यो छैन भने जेब्रा क्रसिङ खोजेर बाटो काट्नु पर्यो र त्यो पनि नभएको अवस्था छ भने साँघुरो कहाँनिर साँघुरो छ, तपाईँ जति धेरै लामो समयसम्म रोडमा उपस्थित हुनुहुन्छ त्यो दुर्घटना हुने सम्भावना बढी हुन्छ। त्यो कारणले गर्दा साँघुरो छिटो कहाँबाट बाटो काट्न सकिन्छ त्यो हेरेर मात्र आफ्नो अब सवारी साधन बाटो काट्दा पनि आफ्नो दाहिनेतिर हेर्नु पऱ्यो, पहिला दाहिनेतिर सवारी साधन आइरहेको छ कि छैन त्यो हेरेर अनि बिच बाटोमा बिचमा रोडको बिचमा गइसकेपछि फेरि बायाँ हेर्नु पऱ्यो, बायाँबाट सवारी साधन आएको छ कि छैन, त्यसरी इसारा दिँदै काट्न पऱ्यो। र बाटो हिँड्दा पनि रोडमा हिँड्दा पनि हामीले विशेष बुझाइ के छ भन्दा दाहिने साइडतिर सवारी साधनलाई बाटो दिएर हिँड्ने भन्ने छ अब त्यो बुझाइ। तर त्यो हामी चाहिँ हिँड्दा चाहिँ दाहिनेतिर सडकको दाहिने किनाराबाट हिँड्ने, किनकि त्यो किन भन्दा दाहिनेतिरबाट हिँड्दा चाहिँ तपाईँतिर आइरहेको सवारी साधन तपाईँले देख्न सक्नुहुन्छ। त्यो गर्दा तपाईँतिर आइरहेको सवारी साधन केही टेक्निकल प्रब्लमले अनियन्त्रित भएर आइरहेको छ भने पनि तपाईँ त्यसबाट बच्न सक्नुहुने भयो। आँखा अगाडि आइरहेको गाडी अनियन्त्रित भएर आइरहेको छ भने तपाईँ भागेर पनि बच्न सक्ने अवस्था हुने भयो। यदि तपाईँ रोडको बायाँपट्टि हिँड्दै हुनुहुन्छ भने तपाईँको पछाडिबाट आइरहेको सवारी साधन कुन अवस्थामा आइरहेको छ त्यो तपाईँले देख्न सक्नुहुन्न र तपाईँ त्यो गाडीबाट हिट हुने सम्भावना बढी हुन्छ। त्यो कारणले गर्दा सडक प्रयोग गर्दा सडकमा हिँड्दा चाहिँ रोडको दाहिनेतिरबाट हिँड्नुपर्ने हुन्छ।
हस्, धन्यवाद सर।
हस्।